के गनायो त?
के हो भाइ?
गन्जा गनाउँछ त।
के हो बिरामी मान्छे नि?
एक्टिङ गर्दैछ, एक्टिङ।
समोसा लगिदिनु पऱ्यो भनेको ल्याइसकेको छ होइन कल्लुले?
ल्याएर दिइसक्यो नि दाइ।
यत्तिको चाहिँ हुनुपर्छ है भाइ भएर।
यति त म गरिदिइहाल्छु नि दाइलाई।
खाइसक्यौ?
खाइसक्नु भइसक्यो।
कस्तो डस्टबिन गोटाएको प्रुफै यार।
सबै खानुभयो कि भन्नु हुँदैन नि दाइ। भाइले लाग्यो फेरि अस्ति।
के हो शिथिल भयो दाइ, जङ्गेको ऊ शिथिल भएछ फेरि। यस्तो छ स्थिति हेर्नुहोस् है।
जाउँ दाइ।
कहाँबाट आयो यो?
कहाँबाट हानेको?
कहाँबाट आयो?
कहाँबाट?
काम गर्नु गएको मान्छे यसको ड्युटी टाइम भन्छ त्यो।
खै निकालिदिन्छ कुन दिन उसले अनि बसले।
यो मोचा भाइ, तँलाई म मोचा किनिदिन्छु यार।
किनिदिनु नि दाइ, किनिदिनु न, किनिदिनु नि दाइ।
यो मेरो रुम फोहोर भन्दा तेरो मोचा बरु जुत्ता ल्याउला।
मोजा किनिदिनु न दाइ, मोजा किनिदिनु,
मोचा किनिदिनु।
मजाको लफडा पऱ्यो केटाहरू बिच।
मोजा किनिदिनु न।
हेर्नु न यो मोचा अनि यार।
मलाई थाहा छ त्यो मैले दुईवटा मजा,
यी सिधै हो क्या, मलाई यो मजाले चाहिँ धुँदिनँ होला हो, यो खासमा आजै लगाएको।
मैले दुईवटा मजा छ नि चन्दु, उहिले दिइसकेको।
त्यही भएर दिएर पो काम रहेन रहेछ क्या। फोहोरी मान्छेहरूलाई नि
अरे दादा, दुईटा त दिनुभएको हो दाइ, हप्तामा 6 दिन हुन्छ।
यो संसारमा म भन्दा पनि धेरै फोहोरी एकदम कल्लु।
म त हो, म त हो, म त हो, म त हो, म त हो,
अब मेरो त म चाहिँ अब यहाँ बस भाइ,
कल्लु,
अब म चाहिँ कालो भएर देखिहाल्छ दाइ, यो चाहिँ गोरे गोरे भएर खासै देखि, तर यो जतिको फोहोरी संसारमा यी दाइको फोनमा बसिरहेछ।
म भन्दा छैन है कोही पनि।
कल्लुको बारेमा केही नभने भाइ चन्दु, तिमीलाई अहिले फेरि गाली आउँछ नि कमेन्ट पाइन्छ, हेरेनौ?
त्यस्तो
कमेन्ट
यहाँ तिम्रै फेक आइडी हो क्या हो?
दाइ, फेक आइडी
हुनसक्छ, यहाँ चेक गर्नु न दाइ, त्यो देखा त भाइ तेरो जिमेल कुन कुन कनेक्ट छ।
चेक गर्नुपर्छ यो गीत नबजाऊ।
एउटै मात्रै छ क्या दाइ यो यी कल्याण दाइ।
उहाँ के हरामी छ।
हरामी छ मान्छे, हेर्दा अनुहार सोझो भए पनि मान्छे।
खोइ यो दाइ हटस्पट दिनु त।
हटस्पट तर म सब दिन्छु।
अँ हटस्पट ल्याउनु न हौ दाइ,
के छ के छ तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। अब फेरि केटाहरूको यस्तो चलिसक्यो है, अब रमाइलो रमाइलो गर्ने गर्ने भन्दा भन्दै अलिकति अब मिलिरहेको छैन।
हटस्पट ल्याउनु न हौ।
अब फेरि अर्को अर्को घाइते भइसक्यो यहाँ।
ए यो बुढो बा, यो बुढो
बुढो पाखाहरू भन्नु खोज्छ त हामीलाई।
कस्तो अलिकति रगत तातेपछि
ए फोके फोके गेमिङले मलाई यहाँ हानेको क्लिप भाइरल भएको रहेछ क्या यहाँ। यहाँ मलाई कस्तो हानिदिएको छ
अनि के भन्छ आज मात्र यहाँ,
कसले हानेको?
यहाँ माथि म छु क्या।
आज चाहिँ हाम्रो बफ खाने प्लान थियो।
बफ खाने प्लान छ, तर यहाँ दाइले के भन्नुभयो थाहा छ? बिहान बफ खाने मिठो हुँदैन, बेलुका हो भने।
होइन कसरी भए पनि खाँदा भइहाल्यो नि, तर के भन्दाखेरि तँलाई हिजो पर्क खुवाइनँ मैले,
अरे तपाईँलाई चाहिँ मैले समोसा खुवाएन आज बिहान,
माया लाग्दो छ नि त अनुहार। समोसा खुवाइस्, स्टेटमेन्ट देखाउँ।
अनि 30 रुपियाँ त मैले तिरिनँ त,
तैँले खाएको त तैँले तिर्छिस् नि त।
25 रुपियाँ हो नि त त्यो एउटा त, 5 रुपियाँ त म तपाईँले दिएँ त नि।
आवाज समोसा दाइ बिरामी मान्छेले ल्याइदिएन दाइ, एउटा खायो होइन दाइ, मैले एउटा खाएँ, 120 मात्रै हालिदिनु अरे
ए आफै खाइदियो एउटा चाहिँ। ए पैसा माग्यो।
मागेँ।
होइन दाइले आफैले कलमा भनेको अरे क्या,
ए मैले नै कि चन्द्र अब लिएर जानु पऱ्यो भाइ भनेको होइन, मैले लगिसकेँ दाइ गर्दै थियो।
होइन यस्तो थियो कि कलमा थिएँ म, अनि पछि दाइले लिएर आइदियो, म पैसा तिर्दिन्छु नि, अनि ल नि पैसा तिर्दिन्छु भनेपछि त अनि के गर्नु त मैले, तपाईँले नतिर्ने भने पनि म ल्याइदिन्थेँ त्यति त।
ए
लु भयो भयो गफ यहाँ ल्याइसकेपछि तँ त कर्टेसीको लागि पनि भनिहालिन्छ नि भाइ, म पैसा ल्याइ तिर्दिन्छु भनेर।
आमा के अरे
के गर्नु
हटस्पट पनि चाहियो तँलाई, सब तँलाई सब। गरिबको घरमा वाइफाई छैन, तँलाई एकछिन वाइफाई बेगर बाँच्न सकिनँ।
सकिनँ दाइ, सकिनँ, वाइफाई जोडिदिनै पऱ्यो मैले, अब
गरिब।
तँलाई जोड भनेको होइन,
वाइफाई जोडिदिनै पऱ्यो अब।
जोड्दै भाइ चाहिँ क्रेडिट कार्ड निकाल न। त्यहाँ तिम्रो क्रेडिट कार्ड निकाल्यो त्यही भएर।
क्रेडिट कार्ड झिकेर चाहिँ यहाँबाट झिक्नु त दाइ
क्रेडिट कार्ड होइन हौ, डेबिट कार्ड कहाँ छ हौ फेरि? ओइ माल दिएँ त्यहाँ।
भाइ।
क्रेडिट कार्ड होइन कि दादा, मलाई हटस्पट चाहिँ दिनु न, क्रेडिट कार्ड त देखिरहन्छ नि।
डियर अब यहाँ हेर है भाइ, यस्तो छ है,
ल भयो भाइ, यो पैसाको कहिले पनि बिचमा आउनु हुँदैन हामी बिचमा।
हेर्न है, 16,094 रुपियाँ अरे कहाँबाट आयो आयो यार।
अँ ठिक छ नि दादा, तपाईँ त रिच हो नि दाइ, तपाईँ त धनी मान्छे हो नि, ल्याउनु हटस्पट।
जाउँ नेला लिएर हिँडिहाल अब।
अँ जाउँ दाइ, जम्मू मोमो खान जाने हामी।
ए त्यो जम्बो मोमो हाम्रो दादा भाइ।
जाउँ।
एटिएमले फ्यालेको त तैँले मलाई
यो एटिएम बन्द भइसक्यो भाइ, छोडु यो।
दिएन।
ओइ तरकारीमा छिर्यो हौ।
ए फ्याल्नु भएन तपाईँले, फ्याल्नु भएको जस्तो लागेको थियो म त।
ए चन्दु यो बन्द एटिएमहरू नदेखाउ न यार।
एटिएमले हिजो मलाई यसले फ्यालेको दुईटा।
यो पनि दाइ, यो पनि फ्यालिदिन्छु है, सबै फ्यालिदिन्छु।
सिद्धार्थले पनि फ्यालेको छैन तैँले, सिद्धार्थले पनि फ्यालेको छैन। कति छ यहाँ फेरि, जे जस्तै भए पनि दाइ भन्नुलाई चाहिँ
कति
सब ब्लक भएको अकाउन्ट हो क्या, सब ब्लक भएको अकाउन्ट।
माया छ है, के गर्नु यस्तै छ।
सबमा ऊ भइसक्यो उसको।
त्यही त, यो जिरो अकाउन्ट धेरै, जिरो ब्यालेन्स धेर भएर चल्दैन होला नि।
ल ल ल मोमो हान्नु जाउँ ल चन्दु।
जाउँ मोमो हान्नलाई।
मोमो खानु हुँदैन दाइ,
16,000को मोमो हानिदिउँ न।
त्यही त दाइ, न
त्यत्रो 1 लाखको मोमो हान्ने बिर्स्यौ? सम्झाइराख्नु पर्छ नि
यहाँ त 16,000 त किन होला त्यो त?
जाउँ।
मेरो धेरै कामहरू छ।
ल ल ल हिँड ल ल, हामी नै होइन उ गर्छौँ।
खुवाउनु भन्दा नि काम काम लुगाहरू धुनुपर्ने छ, जुत्ताबाट आएर डल्लै छ।
यस्तो छ यहाँ।
तेरिका दाइ।
भने बफ नखाने दाइ।
अनि बफ खानाले बफ र लुगाको के सम्बन्ध हो दाइ?
बिरामी भएको बेला चाहिँ जोसिन्छ। दाइ के हो तपाईँ, हामी कन्टेन्ट बनाएर यहाँ मान्छेले हेरिदिइसक्यो यो यत्रो गर्नु, अनि अहिले यस्तो हालत छ।
त्यही भने हिजो बिचरा लुगा शुद्ध गर्नु भएन, के साह्रो अल्छी हौ दाइ।
अल्छी क्या,
अल्छी।
लुगा त म त एटलिस्ट लुगा लगाएर त सुत्छु नि त नि।
त्यत्तिकै मान्छेले हेर्छ।
5 दिन ओथारोमा बसेर मलाई तपाईँले यस्तो भन्ने।
ल म त नि कस्तो जटिल दिन त मेरो भाइ, कस्तो कुराहरू अहिलेसम्म त स्वर सुकिरहेछ।
विकेस्ट डेमा त त्यस्तो सब गरेर राख्नु तपाईँ के भएको त?
हिजो त रातभरि खोकी लागिरहेछ, त्यही पनि यसलाई लिएँ मैले, तिमीलाई लिन आइरहेको छु होइन।
तपाईँले त लिन आउनु परिरहेछ यहाँ। अझै पालै पिलो गर्दै फेरि स्टुडियो गयो।
लग्यो, बुझ्नु पऱ्यो नि होइन। बिरामी भएको मान्छेलाई चाहिँ जोसिन्छ त के हो दाइ तपाईँ त।
चन्द्र दाइ पनि बिटी बिटी
ल जाउँ भाइ, मोमो खानु जाउँ।
जम्बो मोमो हो क्या दाइ, कपाल बवाल छ।
ल खाएर आउनु ल।
ल उसलाई कुट्न थाल्यो भने चाहिँ भाइ बरु त्यो हुन्छ नि, त्यो भोको मायालुहरू आउँछ, ऊ आउँदैन।
त्यही त हो।
ल
कल्लु कसरी छुट्टी भयो कि यसको?
छुट्टी भएको छैन, टाइमै भएको छैन, अफिस टाइम भएको छैन।
दाइ लु दाइ खरबुजा निकालिदिएर
ल
हिजो दाइले मलाई भन्नु त नि, जे जस्तै भए पनि चोद्ने भए पनि माया लाग्छ, ठ्याक्कै अहिले त्यस्तो आएको छ क्या दाइ।
त्यो त त्यही त हो। तिमीलाई जस्तो मेरो फिलिङ्स छ नि, तिमीलाई यस्तै लागिरहेको छ क्या, जस्तै भए पनि माया लाग्छ नि भाइ हो।
अँ भाइ हो, जसोसुकै भए पनि।
ए दादा अलिकति फोहोरी भएर त्यति यति साह्रो नहाल्नु न, फेरि कमेन्ट आइहाल्छ।
अब हाम्रो सम्बन्ध चाहिँ यस्तै हो होइन, बहुत बहुत चाटिन्छ पनि होइन।
नखाल भाइ, बिग्रेछ एकछिन
नदिनु नदिनु नि भाइ, नखानु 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 खानु
होइन फालिदिउँ, तर थोरै खाऊ कि।
बिग्रेकै छ जस्तो लाग्यो त्यति हेर्नु।
अँ
साइन्सले के भन्छ त?
बिग्रेको छैन हौ, हिजो ल्याएको भए त बिग्रेको छैन, त्यो अलिकति ऊ मात्रै भएको होला।
हिजो ल्याउनु त, हिजो ल्याएको, तर आगोको छेउमा थियो कि दाइ।
ए पाक्यो होला नि।
Happy birthday to you.
थेत दाइ कस्तो बारबरिक पारा हो।
बारबारिक पाराले।
आमा कस्तो छ अवलोकन गर्दा भाइ?
बिग्रियो दाइ।
बिग्रेछ।
छ्या। 4 दिन अगाडि खुवाएर हिजो भर्खर ल्याएको भन्ने।
हिजो त ल्याएन ल चन्दु,
हिजोको हो,
हिजो के हो?
हिजो के होइन,
कस्तो बिग्रेको त?
यस्तो भयो नि त दाइ, यस्तो भयो क्या, यहाँ थियो होइन, अनि
हिजोको त पक्का होइन। अँ अँ
किन सुनिने हेर न कि।
अब सब्जीहरू पकाउँदा त हिटले क्या यो तातो भएको थियो होइन, अनि हेर्नु हौ मेरो कामहरू यस्तो भयो, एक्लै बसेपछि गाह्रो छ हौ, बिहा गरिदिउँ बरु।
अँ गाह्रो छ नि। ए यो बेचेर फ्रिज किन क्या भाइ, यहाँ आउन गल्लु, यहाँ आउनु है।
हजुर। उ थियो।
यो बेचेर फ्रिज किन क्या, यसलाई बेचेर
त्यो ड्यामेज भइसक्यो दाइ,
ड्यामेज गरिसक्यो। ह्याट लाटाको हातमा पापा भयो क्या हो, कहाँ बिग्रियो?
ए डङ।
ए खतम बनाइसक्यो।
आमाले धोइदियो क्या, स्टिल जुस उसले हान्यो क्या।
ए आन्टीले स्टिल जान्नुभयो
यहाँ छ नि दाइ 80।
के को 80 हुन्छ यो?
ल दाइ सर्च रिसर्च गर्नु न।
ए रिसर्च गर्नु पर्दैन हो भाइ, यो होइन ओरिजिनलै हो, थाहा छ मलाई।
फर्स्ट कपी हो, फर्स्ट कपी हो, ओरिजिनल हो।
मेरो दिदीले पठाइदिएको क्यानाडाबाट
ए
होइन यो त भाइ 80 हुँदैन, यसको त 8000 चाहिँ आउँछ होला
एयर जोर्डन
8000 दाइ।
सेकेन्ड ह्यान्डमा।
दिदीले बिल सिल सब पठाइरहेछ।
खै बिल कहाँ छ त हेर्नु त।
तँ चाहिँ नहाल्न गलाउने म खुट्टामा।
बिल त्यो आउँछ।
अरे दाइ आज भर लगाएको मोजा हो क्या,
यो आज भर्खर लगाएको अरे दाइ, हेर्नु न
अनि आज भर लगाएको तर अनि यति
यहाँ चाहिँ दिनासँग हिँड्यो भने चाहिँ इन्टरटेनमेन्टको कमी हुँदैन है।
आज भर्खर लगाएको क्या मैले।
जुत्ता पो हाल्दो रहेछ यार।
त्यो बेचिदेऊ न त एउटा, भइहाल्यो त। अनि फ्रिज किन बिचरा मेरो भाइले यहाँ बासी खानु खानु, उसको हेल्थ इम्पोर्टेन्ट हो कि तिम्रो जुत्ता इम्पोर्टेन्ट हो त?
त्यही भने दाइ यो फ्रिजमा राखेँ।
जोर्डन पनि छ है।
एयरफोर्स
ए यार जोर्डन यहाँ छ है।
त्यो त ऊ कपी हो, जत्ता बिठी नदेऊ न, थाहा नभए जस्तो मलाई।
मिटिदिउँ न त अलिअलि।
के गरेको, कोपी त खतम भएछ यार।
कोही आमा अनि आमा यस्तै गर्दा यहाँ बस्यो होइन, अनि कहानी क्या सुन्नु न दाइ, आमा बस्यो होइन, अब मेरो आमा चाहिँ ओभर त्यो लुगाहरू धोएको पनि बिचरा न थाहा पाएर दुई तिनचोटि पनि धोइदिन्छ क्या मेरो लुगा।
ठिकै छ तर ए थाहा नपाएर हो।
अनि यो जुत्ता चाहिँ अगाडि भनेको आमा यो राम्रो खालको जुत्ता हो, यसलाई अरू जस्तो जुत्ता जस्तो ब्रस सस नहान्नु भन्दा आज भिजाइदिएर पर्सि पटक ब्रसले दिएछ। अनि भक्कु गराइदिएको आमा, नकरा नि त जानिनँ भन्छ, माया लाग्छ के गर्नु,
बिचरा आन्टीले झन् झन् के अरे यो जुत्ता त यसले धेरै लाउँछ होइन, धेरै लाउँछ भने के अरे ए राम्रो राम्रो ठाउँमा गएर लाउँछ, अलिकति टल्काइदिउँ भनेर सोच्नु भयो होला, यस्तै हो।
सफा होस् भनेर भनेर
ठिक छ मोमो कल्लु,
पिठो बवाल छ नि दाइ, बिल्टिन भाइ
यो पनि तिम्रो स्पट होइन त?
हो।
अस्तिदेखि 70 70 भनेर यही हो।
बेसतरीको मोमो खानु लाउनु नभने जति मोमो खानु लाउनु नभने
तिम्रो फर्स्ट टाइम हो त?
अँ यो दामी रहेछ,
ल यो त यहाँ त हामी आइरहने ठाउँ हो नि।
हो।
कति दामी रहेछ। यो त प्याकिङ पनि लान्छु म।
प्याकिङ पनि लान्छौ?
हो
हामीलाई पनि प्याक गरिदिउँ नि त एक प्लेट।
दाइ घरमा खाना पाक्नेहरूलाई के गर्?
घरमा खाना नपाएर तपाईँ घरमा आएको खाना नै।
मोमो चाहिँ ठिक छ यहाँको।
अचार पनि दामी क्या।
लभली छ त।
ठिक छ।
बेसी बजाइ खानु हुँदैन। निस्केको हो दाइ, it's a prank.
खाइदिन्छ हौ भाइ, तिमी चाहिँ के सोचेको? मेरोमा चाहिँ आँखा नलाउ नि।
दाइलाई म माया गर्छु र त हो नि, दाइले यसरी माया गर्दैन।
ए तिमीले यो दिएको हो कि मैले खोसेको हो?
दादा मजाले दिइहाल्यो त, तपाईँले किन खोज्नु भएको?
ए झुन्काइहाल्नु पर्छ, कल्लो छ लुकाउनु है।
दाइ झन् तपाईँले मायाले दिएको हेर्नु न यहीँ।
यहाँ खोल।
ए
लुट्ने यो चाहिँ कोर्ट विरुद्ध हुन्छ भाइ, लुट्ने चाहिँ यस्तो लुट्ने चाहिँ कोर्ट विरुद्ध हुन्छ भाइ।
लुगाइहाल्नु पर्नु।
यहाँ राख, राख अगाडि, यहाँ राख, यहाँ राख फर्स्टमा, तिमीले खाऊ, यहाँ राख।
होइन खानु खानु दाइ, तिमी खाऊ भने
डाइरेक्ट प्लेटबाट त लुट्ने होइन नि भाइ, दिइहाल्नु।
दाइ स्याउले एउटा मगाऊ, तिनवटा एउटा स्याउले हुन्छ, तिन पिस हुन्छ।
चन्द्र तिर्ने बिल भन्छ मलाई।
एउटा स्याउले गरिदेऊ न ल।
जसले जे जे मान्छ त्यही त्यही तिर्छ।
ए होइन होइन दाइ,
स्प्लिट मनपर्छ अरे होइन कल्लुलाई?
कसलाई स्प्लिट मन पर्छ?
बिचमा मगाउ त दाइ।
कल्लु, म के सुन्दैछु, तिमीले त मलाई त्यो कहिले भनेनौ त, तिमीलाई त स्प्लिट एकदम मनपर्छ अरे त।
होइन दाइ, मन पर्दैन, मन
जे पनि स्प्लिट
स्प्लिट भन्छ तिमीलाई?
पर्दैन दाइ।
हो, जे पनि खाजा पनि।
ए अँ, समोसा पनि स्प्लिट गरेर छैन भाइ?
होइन स्पिड छैन हौ दाइ, त्यो
यता यता यता, मलाई त कहिले भनेनौ त स्प्लिट मनपर्छ तिमीलाई भनेर।
मलाई स्पिड मन पर्दैन क्या दाइ। कहीँ न कहीँ पैसाको अभाव भएको बेलामा चाहिँ दाइसँग नि ल नि त ठिक छ स्पिड गर्नु दाइ भन्ने हुन्छ।
ल ल, जे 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 अर्डर गर्दा हुन्छ तर स्प्लिटमा।
स्पिड उसको फेभरेट हो।
ल
होइन होइन स्पिड हुँदैन दाइ, पैसा हुँदा स्पिड गर्ने हुन्छ होला, नहुँदा कसरी स्पिड गर्नु? पैसा नहुँदा एस स्पिड गर्ने मात्र हो।
हल्लु होइन हिजोसम्म बिक्री अब जे खाजा हुन्छ डिभाइडेड बाई 3 दाइ।
के भयो भाइ? त्यो आज कति बजी देखाउ त?
आजको यहाँ 255 होइन होइन
75 into 3 हौ।
225 पहिले तिनवटाको होइन, प्लस 35 उसको प्राइभेट।
प्राइभेट।
प्राइभेट तपाईँ नखानु रहेछ भने अब चाहिँ मङ्गेसै खानै पर्छ।
म खान्न। 260 होइन अनि डिभाइडेड बाई 3 86।
उसको भागमा अस्ति 110 10 पुग्यो।
110 तिम्रोमा हाम्रोमा 75 75 पुग्यो। यता ल्याऊ। अब मैले छुएँ, अब म पनि 15 रुपियाँ 17
ल अँ
हजुर पऱ्यो पऱ्यो
रुपियाँमा भागमा परेँ। 17 रुपियाँको भागमा घिसिङ दाइ दिइरहेको छु।
मैले छुँदिनँ है, म छुँदिनँ, मलाई खानु मन छैन, म गएछु नि अब।
दाइले 3 भाग बनाएको छ, 2 भाग खायो यसले।
हेर्नु है, यहाँ मैले चाहिँ दिइसकेँ। अब यिनीहरूले मलाई, तिमीहरूले कति दिनु पऱ्यो? मेरो भागमा 75 मात्रै परेको छ।
मेरोमा अलिक घट्छ दाइ, यसले 2 पिस खायो,
दुई पिस खायो भने पऱ्यो।
ए दुई पिस होइन क्या दाइ, चार भाग
त्यसलाई पनि दुईवटा बनाऊ।
जबरजस्ती यहाँ मलाई गाउँ ल्याउँदैछ। मजा
कल्लुसँग जे चिज पनि खानु घाटा छ नि दाइ, स्प्लिट गर्दा पनि घाटा क्या।
काटो छ। दुई पिस हानिदियो अरे।
एकैछिनमा हानिदिन्छ नि।
बिल त तिरिसक्यो दाइ, स्पिड कसरी
त्यसो टु थर्ड उसलाई तिराउने नि त अहिले भइहाल्यो नि तिमी।
तर प्रिय घिसिङ दाइ शरीर टुटिनु भइसक्यो हाम्रो, त्यही भएर केही टेन्सन छैन। चारवटा खायो भने वाट्सएप होइन।
यस्तै छ, यस्तै छ, गाह्रो छ, गाह्रो। रात परिसकेको छ यार। अब यति भन्दै भाइ, यति भन्दै आजको भिडियो यहीँ सकिएको छ।
राति पऱ्यो घुम्ने दाइ
अँध्यारो भयो होला है, हाम्रो अनुहार पनि अँध्यारो भयो होला।
यहीँ सकेको छ, टल्किरहेको छु होला म त।
भिडियोहरू आउँदै जान्छ, मस्ती गर्दै गर्छौँ। Take care.
Take care.